So hi everyone, welcome to my YouTube channel. So आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई ह्यान्ड जेस्चर कन्ट्रोल सिस्टमको बारेमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ देखाउन गइरहेको छु। सो एकदमै डिटेलमा हेर्नुहोला, तपाईले बुझ्नुहुन्छ पक्कै पनि। र मैले चाहिँ यो डेमो तपाईहरुलाई देखाउँछु र यसको कम्प्लिट कोड चाहिँ मैले तपाईहरुलाई गिटहबको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। तपाईले त्यहाँबाट चाहिँ यो कोडलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ र तपाईले आफै युज गर्न सक्नुहुन्छ। तर यति ख्याल राख्नुहोस् कि साथीहरू, तपाईले यो डेमो नहेरिकन चाहिँ तपाईले कुनै पनि कोड डाउनलोड गरेर पनि तपाईले चलाउन सक्नुहुन्न। त्यसैले गर्दा तपाईले सुरुमा चाहिँ यो डेमोलाई चाहिँ राम्रोसँग बुझ्नुहोस्, मैले के गर्छु, कसरी हातले चलाउँछु, सबै कुराहरू बुझ्नुहोस्। त्यसपछि मात्र तपाईले चाहिँ आफ्नो सिस्टमलाई चाहिँ ह्यान्ड जेस्चरको थ्रु चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। सो तपाईले थाहा पाइसक्नुभयो, यो चाहिँ एउटा ह्यान्ड जेस्चर कन्ट्रोल सिस्टम रहेको छ, जसले चाहिँ हाम्रो ह्यान्डको सहायताले चाहिँ सिस्टमको डाइनामिक कन्ट्रोल चाहिँ गर्न सक्छ। जस्तै सिस्टमको अडियो बढाउन होस् हैन, सिस्टमको ब्राइटनेस बढाउन होस्, यस्ता सबै कुराहरू जुम इन जुम आउट, यसै गरी मिडिया प्लेब्याक, युट्युबमा तपाईले भिडियो प्ले गर्दै हुनुहुन्छ भने त्यसलाई स्किप गर्नु पर्यो हैन, नेक्स्ट भिडियो चढाउनु पर्यो, त्यसको लागि सबै कुराहरू तपाईले चाहिँ आफ्नो ह्यान्ड जेस्चर युज गरेर सजिलैसँग गर्न सक्नुहुन्छ। सो यदि तपाईलाई चाहिँ कोडको एकदमै डिटेल एक्सप्लेनेसन चाहिन्छ भने तपाईले कमेन्ट गर्नुहोला, मैले तपाईलाई कोडको पनि डिटेल एक्सप्लेनेसन भिडियो लिएर चाहिँ आउनेछु अर्को नेक्स्ट भिडियोमा। सो अहिले चाहिँ मैले तपाईलाई चाहिँ डेमो देखाउँछु है त। सो डेमोको लागि चाहिँ साथीहरू सिम्पली तपाईले चाहिँ आफ्नो प्रोजेक्टलाई चाहिँ यसरी रन गर्नुहोला र जस्तै हेर्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो अहिले चाहिँ यहाँ फ्रेम निस्किसकेको छ, क्यामेरा पनि एकदमै रेडी अवस्थामा भइसकेको छ, रिकग्नाइज गरिसकेको छ इमेजलाई। र यसरी मैले लेफ्ट ह्यान्ड देखाएपछि लेफ्ट ह्यान्ड हुन्छ हैन, राइट ह्यान्ड देखाएपछि राइट ह्यान्ड हुन्छ, तपाईँले यहाँ देखिराख्नु भएको छ। र मैले यो पाँचवटा तपाईँले फिङ्गर काउन्ट 5 देख्नुभएको छ हैन। यसरी लेफ्ट ह्यान्ड, राइट ह्यान्ड र बोथ ह्यान्ड, मैले दुईवटा हात देखाएँ भने बोथ ह्यान्ड। र काउन्ट गर्नको लागि चाहिँ यसरी 1 2 3 4 5 यसरी चाहिँ तपाईँले काउन्ट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ चेक गर्नको लागि मात्र 1 2 3 4 5 यसरी दुईटै हातबाट तपाईँले काउन्ट गरेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ल्यान्ड मार्किङको युज भएको छ, जस्तै मैले सिम्बल पनि राखेको छु पिस, यसरी दुईटा औँला देखाएपछि पिस, यो चाहिँ रकन, र यसरी थम्सअपको पनि रहेको छ। यो चाहिँ तपाईँले इमोजीमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, त्यो डिस्प्ले पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले जस्ट टेस्ट मात्र डिस्प्ले गरेको छ, यो ओके पनि छ। सो यसरी चाहिँ तपाईँले चाहिँ मजालेसँग कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई लेफ्ट ह्यान्डबाट चाहिँ भोल्युम बढाएर देखाएको छु। यो चाहिँ भोल्युम कन्ट्रोल गर्नको लागि चाहिँ मैले थम फिङ्गर र इन्डेक्स फिङ्गर चाहिँ युज गरेको छु। यसरी एक्सपान्ड गरियो भने भोल्युम अप, जुम आउट गरियो भने चाहिँ भोल्युम लेस। यसरी ब्राइटनेस पनि छ राइट ह्यान्डको थ्रु। तपाईँले एक्सपान्ड गर्नुभयो भने चोरी औँला र बुढी औँला एक्सपान्ड गर्नुभयो भने ब्राइटनेस बढ्छ, नभए घट्छ। सो यो पनि तपाईँले बुझ्नुभयो ब्राइटनेसको कुरा पनि। र अर्को रहेको छ साथीहरू जुम इन जुम आउट। तपाईँले चाहिँ इन्डेक्स फिङ्गर र मिडल फिङ्गर चाहिँ तपाईँले एक्सपान्ड गर्नुभयो भने त्यो चाहिँ जुम इन हुन्छ र तपाईँले चाहिँ क्लोज गर्नुभयो भने चाहिँ जुम आउट हुन्छ। तपाईँले त्यहाँ लेभल पनि देख्न सक्नुहुन्छ है त। सो एकदमै रमाइलो फिचरहरू छ, मैले तपाईँहरूलाई फेरि अर्को देखाएर पनि बताउने छु। जस्तै यसरी हेर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई एउटा डेमो देखाउँछु है त छुट्टै खोलेर। जस्तै मैले सुरुमा चाहिँ तपाईँहरूलाई एउटा मानौँ, जस्तै मैले सुरुमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा स्लाइड खोलेर देखाउँछु है त। स्लाइडभन्दा पहिले चाहिँ तपाईँले म्युजिक सुन्नु पहिला। मैले चाहिँ एउटा भिडियो प्ले गर्छु। जस्तै मैले इक्जाम्पलको लागि चाहिँ यो माथिको भिडियो प्ले गरेँ। जस्तै अब मैले भोल्युम बढाउनु पऱ्यो भने चाहिँ यसरी एक्सपान्ड गर्छु। यसरी भोल्युम बढ्यो नि हैन, यसरी भोल्युम डाउन भयो, फेरि भोल्युम बढ्यो र यसरी फेरि डाउन भयो। क्लोज गर्नुभयो भने भोल्युम डाउन, एक्सपान्ड गर्नुभयो भने भोल्युम अप। यसरी तपाईँले चाहिँ स्केप पनि गर्न सक्नुहुन्छ। 10 second forward, 10 second forward, 10 second backward, 10 second backward, यसरी चाहिँ तपाईँले स्वाइप गरेर चाहिँ फरवार्ड ब्याकवार्ड गर्न सक्नुहुन्छ भिडियोलाई। र अर्को फिचर भनेको चाहिँ यसरी नेक्स्ट भिडियो चलाउने। तपाईँले कान्छी औँला मात्र देखाइदिनु भयो भने नेक्स्ट भिडियो चल्यो कि। यसरी ल हेर्नुहोस् कति रमाइलो फिचर छ है त। फेरि कान्छी औँला देखाइदिनु भयो भने नेक्स्ट। यसरी पज पनि गर्न सक्नुहुन्छ। तपाईँले सबै औँला चाहिँ क्लोज गरेर पज पनि गर्न सक्नुहुन्छ। प्ले गर्नको लागि चाहिँ जस्ट तपाईँले सबै ह्यान्ड चाहिँ खोल्नुपर्ने हुन्छ है त। सो यति रमाइलो फिचर तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ। मजाले तपाईँले आफूले कोड डाउनलोड गरेर त्यसमा केही चेन्जेस गरेर मजाले ट्राई गरेर हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो फिचर छ र तपाईँले आफ्नो आवश्यक अनुसार अरू थुप्रै फिचरहरू पनि एड गर्न सक्नुहुन्छ है त। सो यो थियो युट्युब मिडिया प्लेको बारेमा है। मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ अर्को इक्जाम्पल देखाउँछु। एउटा चाहिँ मैले तपाईँहरूलाई यो नेप्सेको चार्ट चाहिँ जुम इन जुम आउट गरेर देखाउँदैछु है त। यसरी जुम इन गर्न सकियो, यसरी चाहिँ जुम आउट पनि गर्न सकियो। सो यो पनि अर्को एकदमै रमाइलो फिचर छ, तपाईँले युज गरेर हेर्न सक्नुहुन्छ है त। यसरी मजाले चाहिँ युज गर्न सकिन्छ। यदि तपाईँले चाहिँ तल गिटहबमा दिएको चाहिँ कोड तपाईँले डाउनलोड गरेर कुनै नचल्ने अवस्था हुनसक्छ, तपाईँलाई नबुझेको कुराहरू धेरै हुनसक्छ, त्यस्तो केसमा चाहिँ तपाईँले मलाई सोध्न सक्नुहुन्छ है त। मैले तपाईँहरूलाई चाहिँ अब स्लाइड स्वाइप गरेर देखाउँछु। जस्तै मैले यहाँ स्लाइड खोलेको छु एउटा है, अब मैले चाहिँ स्लाइड चाहिँ स्वाइप गरेर देखाउँछु है त। यसरी मैले स्वाइप गरेँ भने राइटतिर गयो, यसरी। ल हेर्नुहोस्, मैले स्लाइडलाई चाहिँ चेन्ज गर्छु है त। यसरी मजाले स्लाइड पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले स्लाइड अगाडि लाने हो कि पछाडि लाने हो, ब्याकवर्ड लाने हो कि फरवर्ड लाने हो, सबै कुराहरू चाहिँ तपाईँले ह्यान्ड जेस्चरको थ्रु चाहिँ गर्न सक्नुहुन्छ है त। यसरी स्वाइप गर्दै मात्र पुग्यो कि तपाईँले हातलाई चाहिँ यसरी स्वाइप गर्दै मात्र तपाईँको स्लाइड चाहिँ चेन्ज हुने भयो। यो पनि अर्को एकदमै रमाइलो फिचर रहेको छ। सो यसरी स्वाइप गर्न सक्नुहुन्छ। यो स्लाइड तपाईँले स्लाइड सो गर्दाखेरि, पावर पोइन्ट युज गरेर स्लाइड सो गर्दाखेरि तपाईँले मजालेसँग ह्यान्ड गेस्चरको थ्रु चाहिँ स्लाइड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ अर्को एकदमै रमाइलो फिचर पनि रहेको छ है। सो यति थियो आजको यस डेमोमा। तपाईँले चाहिँ मजाले कोड डाउनलोड गरेर हेर्नुहोला होइन, के कस्तो डिफिकल्टी आउँछ त्यो पनि सोध्नुहोला। यदि तपाईँलाई चाहिँ कोडको डिटेल एक्सप्लेनेसन चाहिन्छ भने तपाईँले त्यो पनि भन्नुहोला, मैले अर्को भिडियोमा चाहिँ एकदमै डिटेल एक्सप्लेनेसन चाहिँ गर्नेछु। सो तपाईँले यदि त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मैले तपाईँहरूलाई एकदमै डिटेलमा देखाउँछु। सो अर्को भिडियो बनाउँदै गर्दा मैले यसमा चाहिँ धेरै फिचरहरू थपेर पनि तपाईँहरूलाई देखाउँछु। यसबाट एकदमै धेरै कुराहरू गर्न सकिन्छ है। एकदमै जस्तै धेरै साथीहरूले कोहीले चाहिँ फेस रिकग्निसन गर्नुहुन्छ, कोहीले के गर्नुहुन्छ, मैले चाहिँ यसरी ह्यान्ड रिकग्निसनको गराएको छु। सो साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सनु होला है। तपाईँको महत्त्वपूर्ण समयको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो तपाईँ सबैजनालाई चाहिँ thank you, हस्त नमस्ते त। ओके, ठिक छ ल, यही नै थियो। हस्।